गत चुनावमा भोट नै नहाली बिरालो बनेर नेपाल छाडेका देउवा बाघ बनेर नेपाल फर्किए। देउवा पक्षले दियो सानेपा पार्टी कार्यालय कब्जा गर्ने चेतावनी। कसैसँग नझुक्ने र नडराउने गगन थापाको अडान। दुर्गा प्रसाई र धवल शमशेरको कुरै मिलेन, 2 महिनामै फुटे, छुट्टा छुट्टै पार्टी खोलेर अगाडि बढ्ने सुरुवात। शेरबहादुर देउवालाई सत्ता र शक्तिको दलदलले अझै छाडेन, अझै प्रधानमन्त्री बन्ने दाउ। उनी भन्छन्, लोकतन्त्र र समाजका लागि जुनसुकै जिम्मेवारी र भूमिका निर्वाह गर्न तयार छु। देउवाको आडमा गगन थापामाथि खनिए देउवा पक्षका काङ्ग्रेस नेताहरू, कुनै हालतमा गगन थापालाई सभापति नमान्ने जिकिर। सानेपाबाट इतर पक्षलाई सुजिता कोइरालाको आग्रह, गगन थापालाई सभापति स्वीकार गर्नुहोस्। कारागार सुधार र कैदीबन्दीको मानवाधिकार कार्यान्वयनमा सरकार गम्भीर रहेको गृहमन्त्रीको भनाई। किशोर श्रेष्ठको घर र मिडियामा प्रहरीले छापा हानेकोमा काङ्ग्रेस नेता शेखर कोइरालाको विरोध। जेनजी विद्रोहलाई राजनीतिक सम्झौताको रूपमा स्वीकार गरेर सहजीकरण गर्नुपर्छ, कानुन मन्त्री सोभिता गौतमको भनाई। शेरबहादुर देउवाको प्रशंसा गरेर थाकेनन् विजय कुमार गच्छेदार। उनी भन्छन्, शिरपेच नलगाएको राजा हो, सुदूरको बादशाह हो। गगन थापा लक्षित मोहन बस्नेतको टिप्पणी, बोकाले दाई हुँदैन, गोरु चाहिन्छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई राहत, कन्काईमा 13 परिवारले पाए लाल पूर्जा। आइजिपीलाई मन लाग्दो भनेपछि खगेन्द्र सुनारमाथि खनिए गृहमन्त्री। सुदन गुरुङ भन्छन्, उजुरीको भरमा हामी न्यायाधीश बन्न मिल्दैन। पूर्णबहादुर खड्काको आरोप, गगन र विश्वप्रकाशले धोका दिए। पूर्णबहादुरको दावी, बीपी आउनुभन्दा देउवा आउनु 100 गुणा बढी महत्त्वपूर्ण छ। म गगनको ठाउँमा भएको भए एयरपोर्ट गएर शेरबहादुर देउवालाई माला लगाइदिन्थे, सुनिल शर्माको भनाई। विशेष महाधिवेशन अवैधानिक छ, सानेपामा नाटक मञ्चन भइरहेको पूर्णबहादुर खड्काको जानकारी। सर्वोच्चको फैसलापछि काङ्ग्रेसलाई एक ढुक्का बनाएर लैजाने शेखर कोइरालाको भनाई। गगन थापा नेतृत्वको समितिलाई देउवा र शेखर समूहले मान्यता दिएनन्। सांसद सुनारलाई गृहमन्त्रीको चेतावनी, हामी न्यायाधीश बन्न मिल्दैन। गृहमन्त्री सुदन गुरुङमाथि सुनारको प्रश्न, प्रहरीमाथि परेको उजुरी छानबिन हुनैपर्छ। अबदेखि प्रधानमन्त्री कार्यालयमा साप्ताहिक रूपमा प्रेस ब्रिफिङ हुने, 4 महिनामै जनताले हामीलाई खोज्न थाले भन्छन् प्रकाश शरण महत।